तपाईँहरू त रबि लामिछानेको खुट्टा तान्न त जन्मेदेखिको बल लगाउनु भएको थियो, तर पनि तपाईँहरूको बलले त केही पनि चलेन नि त।
होइन, तपाईँहरू कस्तो कुतर्क गर्दै हुनुहुन्छ? खुट्टा तान्ने भन्ने कुरै भएन। हामीले त
विभिन्न किसिमका लान्छना लगाउनु भयो नि चुनाव ताका त। त्यही छ नि, आफ्नालाई राम्रो देखिने अर्काले नराम्रो देख्ने हो क्या तपाईँहरू?
एक होइन, मैले ठ्याक्कै यो प्रश्न तपाईँलाई तेर्साउँछु। तपाईँहरू चाहिँ कसैको पक्षमा भजन गाउने गरी सेटिङमा भिडियो किन
हामीले होइन, जनताले देखाइदिनु भयो नि त पुण्यजी, हामीले होइन।
होइन? यता हेर्नुहोस्, चुनावमा हारजित, चुनाव होइन, चुनावमा हारजित हुन्छ मानेको छु त।
जनता जनार्दन हुन्, त जनताको मतलाई मान्नु पर्यो नि।
स्वर्णिमजी रविजीको सही समय राम्रो समय चलेको हुनाले आज उहाँहरूको विषयमा केही पनि कुरा मान्छे सुन्न तयार छैनन्, नकारात्मक। एक दिन यस्तो आउनेछ जतिखेर उनीहरूको खराब समय चल्ला, त्यतिखेर उनीहरूको असल कुरा सुन्न तयार हुँदैनन्। हिजो प्रचण्ड बाबुरामको विषयमा कोही पनि नकारात्मक कुरो,
जस्तो अहिले पुण्यजीको पुण्य गौतमको समय चलिरहेछ होइन त?
म त्यो यति यति लामो कपाल पाल्ने, हेर्दा अमरीश पुरी जस्तो तर आफूलाई अमिताभ बच्चन जस्तो क्यारेक्टरको छु भन्ने, अहिले कपाल खोइरहेको मान्छे जस्तो होइन। सुन्नुहोस्, उहाँले के भन्नुभएको थियो एक वर्ष अगाडि? एमसिसीका दलालहरूको टाउको काटेर माइतीघरमा फुटबल खेल्नुपर्छ भन्ने मान्छे उहाँ आज के भन्नुभयो? स्वर्णिम वाग्ले जिन्दाबाद। रमेशले पनि त्यही भन्नुभयो, उहाँले पनि त्यही भन्नुभयो।
प्रश्न भनिदिनुहोस् न, को हुनुहुन्छ उहाँ?
होइन, किन भन्नु? यो भिडियो तपाईँहरूले टिकटकमा काटिदिनुहोस्, उहाँको कानसम्म पुर्याइदिनुहोस्। तपाईँलाई म भन्न चाहन्छु, तपाईँ कुन मुख लिएर एमसिसीका गद्दार दलालहरूलाई देश निकाला गर्नुपर्छ भन्नुभयो? एमसिसीको सबैभन्दा ठुलो हतियार एसपीपी लागू गर्नुपर्छ भन्ने स्वर्णिम वाग्ले जिन्दाबाद तपाईँले कसरी भन्नुभयो? तपाईँका चाहिँ डबल स्ट्यान्डर्डको विषयमा हामीलाई थाहा छैन। कुरो सदाचार र भ्रष्टाचार विरोधी कुरा गर्ने, आफूले करोडौँ रुपियाँ टिभीमा लगानी गर्ने, अनि 3-4वटा घर जोड्ने, गाडी जोड्ने, विदेशी एजेन्टगिरी गर्ने, नागरिकता विधेयकको सपोर्ट गर्ने, अनि ढाका कुमारले औल्याएको त्यो ढाका कुमारहरूको टिम, अर्थात् त्यो कोर टिम हो कि चोर टिम हो थाहा छैन, त्यसलाई छुँदा पनि नछुने, त्यसलाई सुनपानी छर्किने। तपाईँ यसरी बोलिरहनु भएको छ, मानौ तपाईँ त्यो फोटोकपी मेसिनवाला, 8 कक्षा फेल, लामो घाँटीवाला पेडर, त्यो मिडिया पनि होइन, केही पनि होइन, त्यो एउटा युट्युब चलाउने केटो छ नि, त्यसरी तपाईँ उफ्री ताफ्री नगर्नुहोस्। तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता हो भने खोलेर आउनुहोस् पर्छ। लोकतन्त्रमा चुनाव कृष्णप्रसाद भट्टराईले पनि हार्नु हो। ब्लड स्वेट एन्ड टियरको मान्यता प्रतिपादन गर्ने विन्स्टन चर्चिलले पनि सेकेन्ड वर्ल्ड वारको भिक्ट्री हिरो हुँदा पनि चुनाव हार्नु हो। त्यति मात्रै होइन, पुष्पलाल जस्तो महान नेताले पनि चुनाव हार्नु हो। डाकु फुलनदेवीले चुनाव जितिन्, भवन सिंहले जिते, यहाँ पनि मोहम्मद अफ्ताब आलम जस्तो मानव राक्षसले चुनाव जितेका छन्। धेरै असल मान्छेले पनि चुनाव हारेका छन् र धेरै खराब मान्छेले पनि चुनाव जितेका छन्। तपाईँहरूले गएर रबि लामिछानेको अगाडि यसरी बुम तेर्साएर तपाईँले 1 लाख अमेरिकी डलर महिनामा कसरी आर्जन गर्नुभयो तपाईँले सोध्नु?
पुण्य गौतम दिनभरि लखर लखर हिँड्छन्, तर उनले घर ठडाइसके, कहाँबाट आयो त?
कहाँबाट हो यो सोध्नुहोस् मलाई। तपाईँ स्वर्णिम वाग्लेसँग गएर एउटा प्रश्न सोधिदिनुहोस् त, म तपाईँलाई भन्छु, तपाईँको श्रीमती भियतनामी मूलको हुनुहुन्छ, उहाँ अमेरिकन सिटिजन हो, तपाईँको बच्चाको नेपाली नागरिकता छैन, तपाईँ कसरी आफूलाई नेपाली भन्नुहुन्छ? तपाईँको ग्रिन कार्ड कि अथवा सिटिजन अमेरिकन के छ भनेर तपाईँले सोध्न सक्नुहुन्न। यदि सोध्नु हो भने तपाईँलाई जिउँदो पत्रकार म सम्झौँला। तपाईँले ती सांसदको श्रीमतीको नाम पत्ता लगाएर उहाँलाई सोध्नुहोस्, तपाईँ किन अविवाहित भनेर हिँड्नुहुन्छ, तपाईँको श्रीमतीको नाम फलाना हो भनेर तपाईँ किन सोध्न सक्नुहुन्न? इन्भेस्टिगेटिभ जर्नालिजमको विशेषता त्यो हो मित्र। ड्राइभर भाइ शम्भु भनिने दिलबहादुरको अवस्था के छ त्यो विषयमा कहीँ पनि सार्वजनिक भएको छैन। यसरी लोकतन्त्रमा सूचना लुकाउन पाइँदैन। यदि आशंका गरे जस्तै दिलबहादुरको अवस्था भएको छ भने त्यसको जिम्मेवारी कसले लिने? स्वास्थ्यमा सुधार भयो भने होइन, खोइ तस्बिर स्वास्थ्यमा सुधार भएको भन्ने रविजीले जुन स्ट्याटस राख्नु भएको थियो आज कहाँ छ? उहाँ कहाँ हुनुहुन्छ? मेडिसिटीमा उपचार गर्न लाग्नु भएको छ, कसैलाई भेट्न दिइएको छैन। कारण के हो? रहस्यमा किन राखेको? तपाईँ होइन होइन
तपाईँलाई मेरो त व्यक्तिगत रिसिपी त छैन, तपाईँको प्रतिशोधको भावना मैले साधेर बोले पनि होइन, जे कुरा आएको छ बाहिर
होइन, हुन पनि सक्छ, होइन, तपाईँ प्रायोजित हुन पनि सक्नुहुन्छ, कसैबाट सञ्चालित हुन सक्नुहुन्छ, तपाईँले हुन सक्छ।
त्यस्तो लाग्छ। आज यत्रो समयसम्म हामी बस्यौँ। सबै खबर एकै ठाउँमा, हेर्ने खबर मिडिया हाउस प्राइभेट लिमिटेड। पुण्यजी नमस्कार अनि स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्ते।
के छ?
एकदम ठिक छ।
चितवन पनि जानुभएको थियो, रविलाई समर्थन गर्न जानुभएको थियो क्या?
होइन, म नेकपा एमालेको उम्मेदवार आदरणीय सर्वेन्द्र खनालज्यू जो तनहुँबाट उठ्नु भएको थियो, बाह्रबाट उठ्नुभएका आदरणीय पुरुषोत्तम पौडेल र चितवनबाट उठ्नुभएका रामप्रसाद नेउपानेज्यूको पक्षमा आवाज बुलन्द गर्न गएको थिएँ।
तपाईँहरू त रबि लामिछानेको खुट्टा तान्न त जन्मेदेखिको बल लगाउनु भएको थियो, तर पनि तपाईँहरूको बलले त केही पनि चलेन नि त।
होइन, तपाईँहरू कस्तो कुतर्क गर्दै हुनुहुन्छ?
खुट्टा तान्ने भन्ने कुरै भएन। हामीले त
विभिन्न किसिमका लान्छना लगाउनु भयो नि चुनाव ताका त।
होइन, सुन्नुहोस्, हामी रामप्रसाद नेउपाने, पुरुषोत्तम पौडेल, सर्वेन्द्र खनालज्यूलाई जिताउन जाँदाखेरि हामी सफल भएनौँ। लान्छना भन्ने कुरो होइन, लोकतन्त्रमा आफ्नो तर्कै राख्न पाइँदैन, भजनै गाउनुपर्छ। तपाईँहरूले जस्तै टिकटकै
तर तपाईँले त भन्नुभएको थियो नि रवि लामिछानेले 100% हार्छन् भन्नुभयो, तर तपाईँहरूलाई गतिलो झापड चाहिँ चितवनका जनताले दिए नि, थाहा छ कि छैन?
यो 100वाला कुरा टेकन फर ग्रान्टेड मबाट हुँदैन। मैले त्यसो भनेको थिइनँ। नेकपा एमाले जित्नुपर्छ भनेको थिएँ। यसको मतलब अब अहिले रवि लामिछानेज्यूले जित्नुभयो, स्वर्णिमले जित्नुभयो, त्यसपछि उता उपेन्द्र यादवज्यूले जित्नुभयो। जो जितुवा हुनुहुन्छ रविज्यू, उपेन्द्रज्यू र स्वर्णिमज्यू, उहाँहरूलाई हार्दिक बधाई। पराजय पनि स्वीकार्नुपर्छ। अब जहाँसम्म अब म जसरी गएँ त्यो एउटा पार्टीको लाइनमा मैले आफ्नो कर्तव्य दायित्व निर्वाह गरेको हुँ। र आज पनि म के भन्छु भने रामप्रसाद नेउपाने जस्तो पढेलेखेको, स्वच्छ छविको, इमान्दार देशभक्त सर्वेन्द्र खनाल जस्तो एउटा दबङ छवि बनाएको, यो देशको लागि धेरै काम गरेको, मातृभूमिको रक्षार्थ धेरै काम गरेको एउटा असाध्यै इमान्दार हिजोको अफिसर, आजको देशभक्त नेता।
तपाईँहरूको त्यही गल्ती छ क्या, त्यही कमी कमजोरी छ क्या। अर्काको हरिद्वारलाई मलद्वार देखिदिने, आफ्नो मलद्वारलाई चाहिँ हरिद्वार देखिने, त्यही नै तपाईँहरूको धारणा, तपाईँको चेतना त्यही नै गलत छ क्या।
तपाईँ पत्रकारिता गर्छु भन्नुहुन्छ, भाषा कस्तो प्रयोग गर्नुहुन्छ? एकचोटि भाषा तपाईँको श्लील छ कि अश्लील छ कि तपाईँ आफै कस्तो बोलिरहनु भएको छ? तपाईँहरू एक
त्यही त नि, आफ्नालाई राम्रो देखिने अर्कालाई नराम्रो देख्ने हो क्या तपाईँहरू।
होइन, मैले ठ्याक्कै यो प्रश्न तपाईँलाई तेर्साउँछु, तपाईँहरू चाहिँ कसैको पक्षमा भजन गाउने गरी सेटिङमा भिडियो किन
हामीले होइन, जनताले देखाइदिनु भयो नि त पुण्यजी, हामीले होइन।
होइन? यता हेर्नुहोस्, चुनावमा हारजित, चुनाव होइन, चुनावमा हारजित हुन्छ मानेको छु त, बधाई दिएको छु, पराजय स्वीकार्न तयार छौँ, कमी कमजोरी सच्याउन तयार छौँ, कमजोरीको धुलो टकटकाएर अगाडि बढ्छौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गरिसकेका छौँ।
जनता जनार्दन हो, जनताको मतलाई मान्नु पर्यो नि।
तर यसको मतलब यो होइन कि चुनाव हार्नेहरू सबै पतित भए, सिद्धिए र चुनाव जित्नेहरू सबै महान भए भन्ने होइन। एकजना पिउसो उम्मेदवार विश्वदीप लिङ्गदेनले पनि हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री सद्य अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूलाई एकचोटि हराउनु भएको थियो। कुँडेमा दुई माना दुध भुलुक्क उम्लियो र पोखियो, यसको मतलब ठुलो कुरो भएन। तर हामीले अहङ्कार गर्नु हुँदैन। अलिकति हामी अहङ्कारी बन्यौँ, हाम्रो रोग चाहिँ अहिले ठ्याक्कै काङ्ग्रेसमा हाम्रो रोग फेरि यो राष्ट्रिय स्वतन्त्र पार्टीमा सरेछ। अब उनीहरू अहङ्कार भन्दा नि ज्यादा जिद्दी गरिरहेका छन्, देवादिदेव महादेव सम्झिएका छन् र उनीहरूले घमण्डको पन यति देखाइरहेका छन् कि यसले पतनतिर पतनको भड्कारोमा लान सक्छ। हो, एउटा कुरा स्वीकार्नुपर्छ, हामीबाट कमी कमजोरी भयो, हामीबाट केही अपूर्णता भयो र तर पनि यसको मतलब यो होइन कि अहिले सही समय रविजीको चलेको छ। स्वर्णिमजी रविजीको सही समय, राम्रो समय चलेको हुनाले आज उहाँहरूको विषयमा केही पनि कुरा मान्छे सुन्न तयार छैनन् नकारात्मक। एक दिन यस्तो आउनेछ जतिखेर उनीहरूको खराब समय चल्ला, त्यतिखेर उनीहरूको असल कुरा सुन्न तयार हुँदैनन्। हिजो प्रचण्ड बाबुरामको विषयमा कोही पनि नकारात्मक कुरो
जस्तो अहिले पुण्यजीको पुण्य गौतमको समय चलिरहेछ होइन त।
होइन। मेरो समय चल्यो चलेन त्यो त जजमेन्ट भएको छैन, म चुनावमा जान पाइनँ।
कुनै बेला हामी आफै पनि पुण्यजीको तर्क सुन्नलाई पुरा ओतप्रोत हुन्थ्यौँ, एकदमै हामी धैर्य धारण गरेर बस्थ्यौँ। तर आजभोलि अलिक सस्तो भएको छन् पुण्य गौतम भन्ने कुरा पनि आएको छ नि।
होइन, म जर्ज बर्नार्ड शाहको भनाइ सापट लिन्छु। एप्पल कार्डका लेखक, विश्वप्रसिद्ध दार्शनिक साहित्यकार जर्ज बर्नार्ड शाहले भन्नुहुन्थ्यो, म त्यति धेरै महँगो हुन चाहन्न कोहिनूर हिरा जस्तै जहाँ बिक्न नसकियोस्। म डुब्न चाहन्न, सतहमा तैरिन्छु, किनभने डुबेपछि निसासिन्छ। म कसरी सस्तो भएँ? मैले आफ्नो अभिव्यक्ति राखेको छु। तपाईँलाई मैले टेलिफोन गरेर मेरो इन्टरभ्यू लिइदिनुहोस् पनि भने होइन, तपाईँले आफैले अप्रोच गर्नुभयो। आजकल तपाईँलाई थाहा होला नि, मैले तपाईँलाई कति महिना भयो फोन नगरेको, कसैलाई पनि म फोन गर्दिनँ। तपाईँहरू लिन आउनुहुन्छ, आफ्नो विचार दिन्छु, डेमोक्रेसी हो।
तर क्यामेरा बिना बाँच्न सक्दैन पुण्य गौतम भन्ने कुरा आएको छ नि।
होइन, म होइन, अरू धेरै भइसक्यो त्यस्तो। किन तपाईँले मलाई फोन नगर्दैमा, तपाईँले नखिच्दैमा मेरो त्यस्तो नराम्रो केही भएको छ र?
पुण्यजीले चुनाव ताका त खुब गाली खानुभयो नि।
होइन, अब यो कमजोर आत्मविश्वास भएका मान्छेहरू जो प्रशंसाद्वारा आफ्नो जिन्दगी धान्छन्, जसलाई एउटा पनि गाली सह्य छैन, तिनीहरू भनेको दह्रो मनोबल नभएका कमजोर मान्छे हुन् जो प्रशंसाको बैशाखी टेकेर हिँड्छन्। मलाई आलोचना आलोचना जस्तो लाग्छ, खान्छु पचाइदिन्छु। मलाई आलोचकहरू आलोचक सरह लाग्छ, मैले त्यो पचाउने क्षमता राख्छु।
कमजोर मान्छेहरू जो नमस्कार, ताली, प्रशंसाका भोका हुन्छन्, ती भावुक मान्छेहरूको कोटीमा म छैन। म वस्तुवादी मान्छे हुँ। जब मैले राम्रो काम गरिरहेको छु, जब गरिबको सेवा गर्छु, जब देशको पक्षमा आवाज उठाउँछु, जब एमसिसीका दलालहरूलाई नङ्ग्याउँछु, तब मलाई गाली गर्छन् भने ती सर्पतुल्य मान्छेहरू हुन् जसले विष छाड्छन्। ती मान्छेहरू जो नागमणि लिएर बसेका छन् ती थोरै छन् र तिनले मलाई तारिफ गरून् या मौनता साधेर मेरो बारेमा राम्रै सोचुन्, मलाई कोही बात छैन। हेर्नुहोस्, सुकरातले भनेको एउटा कुरा म सम्झिन्छु, जसले हेमलक विष खानु पर्यो र सुकरातको विषयमा अर्को उहाँले अलोकप्रिय सत्यको प्रवक्ता बन भन्नुभएको थियो। आइडल स्टेटका प्रवर्तक प्लेटोले भन्नुभएको थियो, सत्य बोल्नु र सत्यको मार्गमा हिँड्नु बहुत जोखिमपूर्ण छ। असत्यका पक्षपातीहरूले तपाईँमाथि अट्याक गर्न सक्छन्, तपाईँलाई सिद्धाउन सक्छन्। सत्यको बाटोमा काँडा छरिएको हुन्छ, त्यो फास्ट ट्र्याक हुँदैन र तपाईँ एक्लो बन्न पनि सक्नुहुन्छ। एक्लो बृहस्पति झुट्टो भन्ने पनि तपाईँलाई थाहा छ, तर एक्लै पनि सत्यको प्रवक्ता बन्नुपर्छ। म रमेश प्रसाईजी जस्तो होइन। एक वर्ष अगाडि एमसिसी मुर्दाबाद, एमसिसीका दलालहरूलाई साडी चोलो लगाउनु पर्छ भन्नुभयो। म त्यो यति यति लामो कपाल पाल्ने, हेर्दा अमरीश पुरी जस्तो, तर आफूलाई अमिताभ बच्चन जस्तो क्यारेक्टरको छु भन्ने, अहिले कपाल खोलिआएको मान्छे जस्तो होइन। सुन्नुहोस्, उहाँले के भन्नुभएको थियो? एक वर्ष अगाडि एमसिसीका दलालहरूको टाउको काटेर माइती घरमा फुटबल खेल्नुपर्छ भन्ने मान्छे उहाँ आज के भन्नुभयो? स्वर्णिम वाग्ले जिन्दाबाद। रमेशले पनि त्यही भन्नुभयो, उहाँले पनि त्यही भन्नुभयो।
प्रश्न भनिदिनुहोस् न, को हुनुहुन्छ उहाँ?
होइन, किन भन्नु, अमर गराउनु हुँदैन। रमेशजीलाई चाहिँ मैले भन्नुपर्छ, किनभने उहाँ त राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता नै हुनुहुन्छ। रमेशजी, यो भिडियो तपाईँहरूले टिकटकमा काटिदिनुहोस्, उहाँको कानसम्म पुर्याइदिनुहोस्। तपाईँलाई म भन्न चाहन्छु, तपाईँ कुन मुख लिएर एमसिसीका गद्दार दलालहरूलाई देश निकाला गर्नुपर्छ भन्नुभयो? एमसिसीको सबैभन्दा ठुलो हतियार एसपीपी लागू गर्नुपर्छ भन्ने स्वर्णिम वाग्ले जिन्दाबाद तपाईँले कसरी भन्नुभयो? तपाईँका चाहिँ डबल स्ट्यान्डर्डको विषयमा हामीलाई थाहा छैन। एउटा कुरो, तपाईँहरूले मलाई खेदो किन गर्नुहुन्छ भने मैले यो देशलाई माया गरेँ, यसकारण तपाईँहरूले खेदो गर्नुहुन्छ। तपाईँहरूले मेरो आलोचना किन गर्नुहुन्छ भने मैले डबल पासपोर्ट लिएर त्यसको दुरुपयोग गर्ने वा डबल पासपोर्ट लिने कानुनी अपराध गर्ने मान्छेलाई नङ्ग्याएँ अथवा एक्सपोज गरेँ। तपाईँहरूले मलाई खेदो किन गर्नुहुन्छ भने जसले Indo Pacific strategy, MCC, SPP बोकेर हिँड्ने अमेरिकन एजेन्टहरूलाई उनीहरूको नकाब मैले उतारेँ। मेरो बोली तित्राको मुखै बैरी जस्तो अलिकति तितो होला, तर यो निमतुल्य औषधि तुल्य छ। के यो देशको नागरिकतालाई सिरानीमा राखेर कहिले पनि यो देशको नागरिकता म त्याग्दिनँ भन्ने सङ्कल्प गर्नु नराम्रो कुरा हो? यदि हो भने म दण्डित हुन तयार छु। र सबभन्दा महत्त्वपूर्ण कुरा हेर्नुहोस्, भोलि तथ्य आउँछ, मैले ताली वा गाली के खाएँ यो ठुलो कुरो होइन। यदि मैले झुट्टो बोलेर ताली खाएको छु भने मलाई भगवान्ले माफ गर्दैनन्, मलाई निन्द्रा लाग्दैन। म त्यो एसएलसी र प्लस टूको सर्टिफिकेट देखाउन नसक्ने, तर सिएको झाँसा दिने, 3 वर्ष 5 वर्ष अगाडि प्रेसर कुकर बेच्ने, अहिले करोडौँको गाडीमा चढ्ने त्यो नौटङ्की बात जस्तो मान्छे होइन। म यहाँ कानमा कुण्डल लगाएर मेरो 1 घन्टा पर्खिएर सेल्फी लिने, तर अहिले आएर त्यो एउटा अन्डर एसएलसी केटो छ, राप्रपाबाट सांसद भएको, त्यस्तो पाखण्डी मान्छे होइन म। म सफा मनको मान्छे हो, मेरो दुईटा रूप छैन, म धेरै गर्छु र यो देशलाई माया गर्छु। एमसिसी एसपिपीका दलालहरू अनि अर्को कुरो सदाचार र भ्रष्टाचार विरोधी कुरा गर्ने, आफूले करोडौँ रुपियाँ टिभीमा लगानी गर्ने, अनि 3-4वटा घर जोड्ने, गाडी जोड्ने, विदेशी एजेन्टगिरी गर्ने, नागरिकता विधेयकको सपोर्ट गर्ने, अनि ढाका कुमारले औल्याएको त्यो ढाका कुमारहरूको टिम, अर्थात् त्यो कोर टिम हो कि चोर टिम हो थाहा छैन, त्यसलाई छुँदा पनि नछुने, त्यसलाई सुनपानी छर्किने। र अर्को कुरो पनि म भन्छु, राष्ट्रिय परिचय पत्र छाप्ने नाउँमा अरबौँ कमिसनको चक्कर चलाउने, त्यसपछि यो देशका महत्त्वपूर्ण सूचनाहरू नेटोमा आबद्ध, नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसनमा आबद्ध देश फ्रान्सको एजेन्ट कम्पनीलाई जिम्मा लगाउने त्यस्तो खालको व्यक्तिलाई म समर्थन गर्न सक्दिनँ। सरी।
के प्रमाण छ तपाईँसँग त्यसै त्यति ठुलो आरोप लगाउनु भयो?
होइन, प्रमाण तपाईँले सबै कर्पोरेट मिडियाहरूमा हेर्नुभयो, सोसियल मिडियामा हेर्नुभयो, उहाँले आत्मालोचना पनि गरिसक्नु भएको छ।
तपाईँ छ नि राजनीतिक दल अनि मिडियाहरू त नि रवि लामिछानेलाई जसरी भए पनि नङ्गाएरै छोड्नुपर्छ भने चौतर्फी घेराबन्दी गर्नुभयो र पनि त्यो घेराबन्दीको बावजुद पनि चितवनका जनताले उनलाई गतिलो झापड दिए, गतिलो सबक सिकाए। बुझ्नुभयो? जनता जनार्दन हुन्। तपाईँहरू बोलेर बिना आधारका कुराहरू राखेर त्यतिकै बकवास गर्नुहुन्छ क्या?
होइन, तपाईँ यसरी बोलिरहनु भएको छ, मानौ तपाईँ त्यो फोटोकपी मेसिनवाला, 8 कक्षा फेल, लामो घाँटीवाला पेडर, त्यो मिडिया पनि होइन, केही पनि होइन, त्यो एउटा युट्युब चलाउने केटो छ नि, त्यसरी तपाईँ उफ्री ताफ्री नगर्नुहोस्। तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता हो भने खोलेर आउनुहोस् पर्छ। बुम बोक्दैमा कोही मान्छे पत्रकार हुन्छ भन्ने छैन। तपाईँलाई त मैले पढ लेखेको भद्र भलाद्मी ठानेको, तपाईँ भ्युजको लागि, सस्तो टिआरपीको लागि जथाभावी प्रश्न सोधेर कसैको अपमान नगर्नुहोस्। दर झापड भने के? लोकतन्त्रमा चुनाव कृष्णप्रसाद भट्टराईले पनि हार्नु हो। ब्लड स्वेट एन्ड टियरको मान्यता प्रतिपादन गर्ने विन्स्टन चर्चिलले पनि सेकेन्ड वर्ल्ड वारको भिक्ट्री हिरो हुँदा पनि चुनाव हार्नु हो। त्यति मात्रै होइन, पुष्पलाल जस्तो महान नेताले पनि चुनाव हार्नुभयो। डाकु फुलनदेवीले चुनाव जितिन्, बबन सिंहले जिते, यहाँ पनि मोहम्मद अफ्ताब आलम जस्तो मानव राक्षसले चुनाव जितेका छन्। धेरै असल मान्छेले पनि चुनाव हारेका छन् र धेरै खराब मान्छेले पनि चुनाव जितेका छन्। अनि हेमबहादुर मल्लको उदाहरण तपाईँलाई थाहा छ कि छैन? पञ्चायतकालमा करिब 70,000 मत ल्याएर क्लिन स्विप गरेका हेमबहादुर मल्ल 48 सालमा आइपुग्दाखेरि 5-6 वर्षको दरमियानमा उनको जमानत जोगिएन, जफत भयो। त्यस कारणले गर्दाखेरि कसले चुनाव जित्यो। अहिले म देख्छु के शक्तिमा गयो त्यो मान्छे महान। तपाईँहरूलाई पनि के लाग्दो रहेछ भने झन्डावाल गाडी चढ्यो, सिंहदरबार गयो, चुनाव जित्यो, अनि ऊ व्यक्ति केन्द्रित भयो, व्यक्तिवादी भयो, महत्त्वकाङ्क्षी भयो, मन्त्री बन्यो, सांसद बन्यो भने त्यो महान। सडकमा बसेर जनताको आवाज घन्कायो, गरिबहरूको सेवा गर्यो, सत्य कुरो बोल्यो, एक्लै भने पनि सत्यको पक्षमा दृढतापूर्वक उभियो भने त्यसलाई चाहिँ छिछि दूर दूर गर्ने यो खालको मिडिया ट्रेन्ड सुरु भएको छ। तपाईँ त धन्न एउटा अहिलेसम्म मैले विश्वास गरेको तपाईँ पेडर मिडिया होइन, या दूतावासबाट हन्डी बुझ्ने र देश विरुद्ध झुसिलो डकार डकारने अनि फलाना तिलाना ढिस्कानाको देवत्वकरण गर्ने, त्यसलाई देवता बनाए बापत मजाले 5 स्टारमा लन्च डिनर गर्ने अनि त्यसपछि लाखौँ रुपियाँ असुल गर्ने मान्छे पनि मिडियाको कभरमा आएका छन्। तर सही मिडिया भनेको त्यो रिचर्ड निक्सनको पक्षमा देश थियो त्यतिखेर। तर रिचर्ड निक्सनको कमजोरी ल्याएर वाटरगेट काण्ड ल्याएर अमेरिकी राष्ट्रपतिको कुर्सीको खुट्टा भाँच्न सक्ने पत्रकार पो पत्रकार। म तिनीहरूलाई पत्रकार भन्छु। पत्रकारले अपोजिसनमा जानुपर्छ। तपाईँले कहिल्यै तपाईँहरूले गएर रवि लामिछानेको अगाडि यसरी बुम तेर्साएर तपाईँले 1 लाख अमेरिकी डलर महिनामा कसरी आर्जन गर्नुभयो तपाईँले सोध्नुभयो?
सोधेको छौँ नि, सोचेर हेर्नु भएको छैन तपाईँले?
अनि के भन्नुभयो उहाँले? महिनाको 1 लाख अमेरिकी डलर आर्जन गर्ने हावादारी गफ गरेर जनता झुक्याउन पाइन्छ? एउटा उहाँले बेचेको पपकर्न खाने मान्छेले स्ट्याटस देखिसके
उहाँले एउटा कृष्णजी आउनु भएको छ नि बेलायतबाट, उहाँले दिनमा 2 लाख रुपियाँ नेपाली पैसा कमाउनुहुन्छ।
अनि उहाँ त व्यापारी हो त, मल्टिमिलियनियरले बिलियनियरले कमाउँछन्। होइन होइन, तपाईँले त्यो हो, तपाईँहरूको भाटगिरी हो, पत्रकारिता नै होइन।
रवि लामिछाने पनि त बिजनेसम्यान हो नि।
तपाईँहरू जसले जे भन्छ, मैले जोय बाइडनलाई भेटेर कफी खाएर आएँ, अब मेरो इन्टरभ्यू लिनुहोस्, पत्याउनुहुन्छ? हावादारी कुराको विश्वास गर्ने, त्यही कुरालाई ब्यानर बनाएर हिँड्ने, उहाँ आफै त्यो विषयमा बोल्न सक्नु भएको छैन भोकली। एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु, जसले 2018मा मेरो उहाँले भन्नुभएको थियो डिभोर्सी श्रीमतीलाई दिने पैसा भएन भनेर रोइलो गर्नुभएको छ। कसरी उहाँले 1 लाख डलर मासिक आम्दानी गर्नुहुन्थ्यो? अनि त्यो कुरा त्यति नै असत्य हो जति ग्रेट लायर भन्छ कि त्यस्तोलाई। युरोप अमेरिकातिर राजनीतिबाट सन्यास दिनुपर्छ त्यस्तो महान झुट।
पुण्यजी
प्रचण्डले सपनामा भेट्नुभयो कि केमा भेट्नुभयो? दिवंगत जापानिज प्रधानमन्त्री सिन्जो अबेसँग भेटेको जस्तै हावादारी कुरा हो। नम्बर 1, तपाईँहरूले यो सोध्नु भएको छ तपाईँको दोहोरो पासपोर्टको प्रकरण छ, उहाँलाई कहिले यो सोध्नु भएको छ?
ल ठिक छ, ठिक छ, ठिक छ।
त्यसपछि तपाईँहरूले अर्को कुरो पनि सोध्न भ्याउनु भएको छैन कि तपाईँहरू उहाँको अगाडि त गरुडको अगाडि सर्प लत्रिए जस्तो कि देवत्वकरण गर्नुहुन्छ। मैले तपाईँहरू भनेर तपाईँ अपवादमा सोध्नुभयो होला। अधिकांश क्यामेरा र बुम समाउनेहरूको हिम्मत र तागत छैन सत्य बोल्ने। यो देशको नागरिकता 10 वर्षसम्म त्यागेको हो कि होइन? अनि स्वर्णिम वाग्ले तिनै मान्छे हुन् जसको तपाईँ स्वर्णिम वाग्लेसँग गएर एउटा प्रश्न सोधिदिनुहोस् त, म तपाईँलाई भन्छु, तपाईँको श्रीमती भियतनामी मूलको हुनुहुन्छ, उहाँ अमेरिकन सिटिजन हो, तपाईँको बच्चाको नेपाली नागरिकता छैन, तपाईँ कसरी आफूलाई नेपाली भन्नुहुन्छ? तपाईँको ग्रिन कार्ड कि अथवा सिटिजन अमेरिकन के छ भनेर तपाईँले सोध्न सक्नुहुन्न। यदि सोध्नु हो भने तपाईँलाई जिउँदो पत्रकार म सम्झौँला। तपाईँ त्यो जुम्लातिरको भाइलाई गएर तपाईँ सक्नुहुन्छ भने तपाईँको +2 को अथवा एसएलसीको डकुमेन्ट देखाइदिनुहोस् नेपालबाट पढेर भनेर, तपाईँले पढेको र आर्जन गरेको सर्टिफिकेट देखाइदिनुहोस् भनेर तपाईँले सोध्नुभयो भने म तपाईँलाई जिउँदो पत्रकार ठान्छु। अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, कोही मान्छे कोही सांसद कस्ता छन्, विवाहित छन् तर अविवाहितको झाँसा दिएका छन्। तपाईँले सोध्नु पर्यो, तपाईँको खोज पत्रकारिता गर्नुहुन्छ हो।
तपाईँले ती सांसदको श्रीमतीको नाम पत्ता लगाएर उहाँलाई सोध्नुहोस्, तपाईँ किन अविवाहित भनेर हिँड्नुहुन्छ, तपाईँको श्रीमतीको नाम फलाना हो भनेर तपाईँ किन सोध्न सक्नुहुन्न? इन्भेस्टिगेटिभ जर्नालिजमको विशेषता त्यो हो मित्र। एउटा कुरो उसले साहस गर्छ र तथ्य बाहिर ल्याउँछ। तपाईँ रवि लामिछानेजीलाई यो सोध्नुहोस्, तपाईँको दुई तीनवटा घर कसरी आयो, यति 17 करोड रुपियाँ तपाईँले टेलिभिजनमा कसरी लगानी गर्नुभयो, त्यसको स्रोत के हो? भविष्यमा गोपीकृष्ण हलको परिसरमा 16 तलाको सुविधा सम्पन्न डिपार्टमेन्टल स्टोर बन्दैछ।
यस्ता आर्थिक छानबिन अथवा आर्थिक पारदर्शिता कुरा नै गर्ने हो भने पुण्य गौतम दिनभरि लखर लखर हिँड्छन्, तर उनले घर ठडाइसके, कहाँबाट आयो त?
कहाँबाट हो यो सोध्नुहोस् मलाई। लखर लखर हिँडेको छैन, मैले आफ्नो काम पनि गरेको छु। पुण्य गौतम हौदामा हात्ती बाँध्नेको नाति, तबलामा घोडा बाँध्नेको सन्तान। बरु अहिले मेरो के छ र, निजगढमा मैले जुन जग्गा बेचेँ त्यो जग्गा यदि अहिले बेचेको हुन्थ्यो भने मैले दुईटा तिनवटा घर काठमाडौँमा बनाउँथेँ। मैले त्यो बेलामा बेचेर बनाएको, एक तले सानो थियो मेरो घर। अहिले टिकटकबाट मैले 1 करोड 20 लाख जति उपहार पाएँ।
माग्नुभयो,
होइन, मागौँ वा जे गरौँ, मैले उपहार पाएँ। र त्यो होइन ल ठिक छ, तपाईँलाई थाहा भयो त, यो तथ्य थाहा हुँदा हुँदै तपाईँले दिउँसै किन रात पार्नुभयो?
रातभरि सुत्नुहुन्न थियो नि त, पैसाको बर्सात हुँदाखेरि त होइन।
20 लाख रुपियाँ करिब करिब मैले कोही क्यामेरामा देखाएर कोही नदेखाएर मैले दान गरेँ। मैले 20 लाख जति दान गरेँ र 1 करोड रुपियाँ मैले त्यसमा सदुपयोग गरेँ।
माग्दै हुनुहुन्छ अहिले पनि?
होइन, अहिले के मागेको भन्ने कुरै भएन। मैले टिकटक गेम खेलेँ, मन पराउनु भयो, दिनुभयो, त्यसकारण मैले
तपाईँले कतिपय मागेका क्लिपहरू त टिकटकमा भाइरल भएको थियो त।
होइन छोड्नुहोस् न त्यो कुरा। तपाईँ कसैको अपमान गर्नु नै पत्रकारिता हो भने मलाई भन्नु केही पनि छैन। होइन भने एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी।
ल ठिक छ, त्यो कुरा म छोडौँ। पुण्यजी, चितवन कति दिन बस्नुभयो?
होइन, म 1-2 दिन बसेँ।
जसरी क्यामेरामा बोल्दै हुनुहुन्छ नि, तपाईँले रवि लामिछानेको अगाडि त होइन, रवि लामिछानेका समर्थकको अगाडि पनि तपाईँले अनुहार देखाउनु भएन भन्ने खालको बाहिर हल्ला चलेको छ।
होइन, अब ल्याउनुहोस् न को को समर्थक हुनुहुन्छ।
डराएर लुत्रुक्क लुकेर आउनु भयो अरे भन्ने कुरा सुनिन्छ नि।
होइन, यो हिंसात्मक भाषा, यो 3 र 13को यस्तो वाहियात कुरा तपाईँ नबोल्नु। तपाईँहरूलाई यस्तो लाग्दो हो कि पुण्य गौतमको अपमान गरौँ र भ्युज बढाउँ अथवा रोस्ट गरौँ वा केही गरौँ, त्यो जमाना गइसक्यो भित्र। तपाईँको म दाइ हुँ, काका उमेरको मान्छे हुँ, सम्मानका साथ अदबका साथ बोल्नुहोस्। तपाईँलाई इन्टरभ्यू गर्न मन छैन नगर्नुहोस्।
होइन, मैले भन्न खोजेँ मेरो व्यक्तिगत, नितान्त व्यक्तिगत कुरा होइन कि बाहिर आएका हल्लाको
होइन, हल्ला त के के सुनिन्छ, के के सुनिन्छ, हल्लाको कुरा गर्दै हिँड्ने तपाईँ होइन होइन
तपाईँ र मेरो त व्यक्तिगत रिसिपी त छैन, तपाईँको प्रतिशोधको भावना मैले साधेर बोले पनि होइन।
होइन, हुन पनि सक्छ।
जे कुरा आएको छ बाहिर
होइन, तपाईँ प्रायोजित हुन पनि सक्नुहुन्छ, कसैबाट सञ्चालित हुन सक्नुहुन्छ, तपाईँले हुनसक्छ, it may possible.
त्यस्तो लाग्छ। आज यत्रो समयसम्म हामी बस्यौँ, खायौँ, साथी बन्यौँ, त्यस्तो लाग्छ तपाईँलाई?
होइन, हुनसक्छ, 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 नहुने कुरा केही पनि छैन, किनभने धेरै मान्छे मैले चिन्न बाँकी छ।
हिजो अस्ति त पुण्य गौतम राम्रो भनेर हामीले पनि त समर्थन गरेर हिँडिरहेको, जे बाहिर छ हल्लामा बाहिर कुरा आएको छ त्यो कुरा त सोध्न पाइयो नि त।
होइन, अहिले चाहिँ म के नराम्रो, मैले कसैको केही गरेको छ, कसैले क्षति पुऱ्याएको छ, मैले अभिव्यक्ति दिएको, अनि के नराम्रो भयो?
छैन, त्यही अभिव्यक्तिका कुरा त गरिरहेको छौँ त।
अनि
जसरी पुण्य गौतम क्यामेरामा बोल्नुहुन्छ त्यसरी बाहिर गएर सामान्य सामान्य हुन सक्नुहुन्न, समर्थकहरूको पनि डर मान्नुहुन्छ भन्ने खालको कुरा आएको छ क्या।
होइन, जहाँ आवश्यक पर्छ, होइन, म भिडमा गएर किन बोलौँ? मलाई जहाँ आवश्यक हुन्छ त्यहीँ बोल्छु त। तपाईँले मलाई यहाँ बोल्नुपर्छ, त्यहाँ बोल्नुपर्छ, फलान ठाउँमा बोल्नुपर्छ, भिडमा जानुपर्छ।
मैले किन
तपाईँहरू यही चाहनुहुन्छ कि भिडमा म गइदिउँ र केही उदण्ड गुन्डाहरू आउन् र म माथि एट्याक होस् र त्यही भिडियो खिच्न पाऊँ, अथवा प्रायोजित मान्छेहरू आएर म माथि केही हातपाई गरौँ र त्यो भिडियो भाइरल गरौँ भन्ने चाहनुहुन्छ भने त्यो तपाईँको पुरा हुँदैन त्यो कामना।
होइन, छैन, त्यस्तो गरेका छौँ हामीले कहिले?
होइन, तपाईँले नगर्नु होला, तपाईँ सज्जन हुनुहोला, तपाईँ पढेलेखेको हुनुहोला।
प्रमाण छ।
कमसेकम एउटा कुरा के छ भने अबको दशकको पत्रकारिता भनेको कन्स्ट्रक्टिभ होस्। अबको दशकको पत्रकारिता भनेको कसैलाई पनि हेप्ने, अपमान गर्ने, अरूको बालको खाल उतार्ने, कसैको देवत्वकरण गर्ने, झुटो कुरालाई दिनलाई रात बनाउने, रातलाई दिन बनाउने, एउटा यो देशको राष्ट्रघाती एमसिसीको दलालको देवत्वकरण गर्ने, तर एउटा देशभक्तलाई खुइल्याउन लाग्ने, उसको व्यक्तित्व, उसको मान मर्यादामाथि आँच पुर्याउने काम खबरदार नगरियोस्। त्यो पत्रकारिता होइन। याद गर्नुहोला, कुनै दिन यस्तो आउन सक्छ कि राज्यले एउटा विशेष पोलिसी बनाउन बाध्य हुन सक्छ। र म भन्दैछु, आज सही समय चलेका मान्छेहरूको खराब कुरो पनि मान्छेले सुन्न तयार भएका छैनन्। भोलि यस्तो समय चल्नेछ, पुण्य गौतमहरूको राम्रो समय चल्नेछ र ती मान्छेहरूको खराब समय चल्छ। काजी पाजी हुनेछन्, पाजी काजी हुनेछन्। अमेरिकी राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता, अमेरिकन नेसनल फ्रिडम पार्टीका कार्यकर्ताहरूले आफ्नै पार्टी ठानेर राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा नाराबाजी गरेका छन्। अनि अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, क्रिस्चियन चर्चको घन्टीलाई चुनाव चिन्ह बनाइएको छ। म यो सब देखिदेखि एउटा अमेरिकन भूतपूर्व नागरिकलाई म विरुदावली गाउन सक्दिनँ। तपाईँहरूले किन यस्तो भिडियो बनाउनुहुन्न? यो देश त्यागेर जाने, यो देशलाई छिची दूर दूर गर्ने एउटा झिल्के नायक बन्न सक्छ, हिरो बन्न सक्छ भनेर तपाईँहरू जस्तै मान्छेले गलत प्रोपोगान्डा फैलाएको हुनाले चितवनवासीमा भ्रम परेर उनले चुनाव जिते, अरू केही पनि होइन। र अर्को कुरो के छ भने यो भ्रम हो, भ्रम हो।
भनेपछि सबै भ्रममै हुनु के हो त यथार्थ भनिदिनुहोस् न त।
99% सोसियल मिडिया कर्मीहरू अनपढ छन्, उनीहरूले कुरा बुझ्दैनन्, उनीहरूले राजनीति बुझ्दैनन्, उनीहरू पेडर छन्, उनीहरू अशिक्षित छन् अनि उनीहरूको भुष्टिग्रह चेतनाको कारण यस्ता तत्त्वहरूले खेल्न पाए। अर्को कुरो म तपाईँलाई भन्छु, 1%मा अपवादमा तपाईँ पढेलेखेको हुनुहुन्छ होला, तपाईँलाई धन्यवाद दिउँला। अधिकांश लामो घाटीहरूको कुनै औकातै छैन, कुनै लेभलै छैन, हैसियतै छैन। बीपी कोइरालासँग एउटा झिल्केको तुलना गरेर बसेका छन्, मदन भण्डारीसँग तुलना गरेर बसेका छन्। अनि अर्को कुरो पनि मैले भन्नै पर्छ कि याद गर्नुहोला, मिडियाले आजकल नोम चोम्स्कीले अन्डरस्ट्यान्डिङ पावर र मिडिया कन्ट्रोलमा भन्नुहुन्थ्यो नि, न्युज म्यानुफ्याक्चरिङ गरिन्छ, न्युजको निर्माण हुन्छ, एउटा कथा जस्तो बनाइन्छ, एउटा स्क्रिप्ट तयार गरिन्छ। जस्तो तपाईँलाई भनौँ, 90s डिकेडमा गल्फ वारको पृष्ठभूमि बनाउनको लागि जर्ज बुसले मिडियामा पेड गरे त्यतिखेर, र उनले इराकमा सद्दाम हुसेनले आम विनाशकारी जैविक हतियार राखेको छ भन्ने मनोहर कहानिया फैलाएर हुँदै नभएको आम विनाशकारी हतियार देखाएर अनि त्यहाँ एट्याक गर्ने काम भयो। आखिर केही पनि रहन्छ, त्यो देश तहस नहस भयो। एउटा कुरा $3 ट्रिलियन वारका लेखक जोसेफ स्टिग्लिजले भन्नुहुन्छ, दुनियाँमा अत्यन्तै सज्जन, इमान्दार, भद्र मानिसहरूको दोहोलो काट्न सामाजिक सञ्जाल अहिले प्रयोग भएको छ। ठ्याक्कै यहाँ त्यस्तै छ। राम नेउपानेको अयोग्यता के मलाई बताउनुहोस्। उनी मास्टर्स गरेका थिए। रवि लामिछानेजीले भनेको होइन, सांसद बन्न ब्याचलर चाहिन्छ र मन्त्री बन्न मास्टर्स चाहिन्छ, उहाँले भन्नुभयो हो नि। त्यो भिडियो त अर्काइभमा मसँग छ, पछि हटाउनु भयो सेटिङमा। राम नेउपानेसँग मास्टर्स पनि छ, ब्याचलर पनि छ। उहाँको योग्यता जो मेरिट राख्नु भएको थियो, अरू पार्टीले भने होइन, म पनि भन्ने पक्षमा छैन अहिले, पछि के होला देखा जाएगा। तर उहाँले त योग्यता तोकेको हो, अनि त्यो योग्यता उहाँले बिट गर्नु भएन। नानीका बाबालाई जेल हाल्ने गरी हामी सिस्टम बनाउँछौँ भन्नुभयो, त्यही नानीको बाबाको क्याबिनेटमा जानुभयो। अर्को कुरो, राष्ट्रिय परिचय पत्र छाप्न दिने कुरा होस् या ढाका कुमारको प्रसङ्ग होस्, के भ्रष्टाचारको फाइल खोल्छु भन्नेले आफूमा शुद्धिकरण गर्नु पर्दैन? अनि अर्को कुरो म तपाईँलाई भन्छु, हो दलहरूमा अलिकति विकृति बढ्यो, अलिक कमजोरी भयो, सच्चिनुपर्छ, पुस्तान्तरण हुनुपर्छ, यो बेग्लै कुरा हो। तर यहाँनिर एमसिसीका दलालहरूलाई अनुमोदन गर्ने, जनताले विवेकको मतदान गरेनन्, आवेगको मतदान गरे। चुनाव कसरी लडिनु पर्दो रहेछ भने नि याद गर्नुहोला, 15वटा क्यामेरा रविजीले अगाडि लगाएको छ भने 16वटा क्यामेरा जसले अगाडि लगायो त्यसले चुनाव जित्यो। म एउटा कुरो भन्छु, चितवनमा तनहुँमा चाहिँ म उठेको भए जित्थेँ।
ल ठिक छ कुनै
मैले हाइपोथेटिकल होइन रियल भनेको, स्वर्णिम वाग्लेको भन्दा मेरो पपुलारिटी बढी छ। तर चितवनको हकमा चाहिँ मैले एउटा इन्टरभ्यू पनि दिइसकेको छु, त्यहाँ 95% चाहिँ अहिलेको यो जुन आवारा राजनीतिक तुफान छ त्यसको कारण रविजीले लतार्नुहुन्थ्यो। तर 5% चाहिँ मैले पनि वेब ल्याएर जित्न सक्थेँ, तर त्यो 5% मात्रै हो। तर फराकिलो मत अन्तर हुँदैन थियो, थोरै मत अन्तरमा हाम्रो प्रतिस्पर्धा चल्थ्यो।
ल हुन्छ, धन्यवाद तपाईँलाई। तपाईँको राजनीतिक क्यारियर पनि एकदम सफलताको शिखर चुमोस्, हामी शुभकामना दिन चाहन्छौँ। तपाईँहरूले एउटा लान्छना लगाउनु भएको छ, एउटा आरोप लगाउनु भएको छ पछिल्लो समय ड्राइभरको कुरा, खास कुरा के हो?
लान्छना लगाएन, यथार्थ कुरो गरेको। रविजीले के भनेर आउनुभयो चितवन, मानौ सेरोफेरो सबै उहाँकै।
एकदम सटिकमा भनिदिनुहोस् है, हामीसँग टाइम छैन।
सुन्नुहोस् है, अब चितवन तपाईँलाई जिम्मा लगाएर म मेरो भाइ भेट्न जान्छु भन्नुभयो होइन, भाइ भेटेको कुनै तस्बिर पनि आएन, कुनै अडियो भिजुअल पनि आएन। उहाँ चितवन जानुभयो, जितौरीको बोझ लगाउनु भयो, छमछम नाच्नुभयो, मारुनी नाच नाच्नुभयो। तर ड्राइभर भाइ शम्भु भनिने दिलबहादुरको अवस्था के छ त्यो विषयमा कहीँ पनि सार्वजनिक भएको छैन। यसरी लोकतन्त्रमा सूचना लुकाउन पाइँदैन। म यो अफवाह फैलाउनेहरूलाई पनि मुखभरिको जवाफ दिन चाहन्छु। उहाँलाई रिप भन्दै हार्दिक श्रद्धाञ्जली भन्दै यो धरतीमा हुनुहुन्न भन्ने अफवाह झुटो कुरा नफैलाउनुहोस्। यदि तपाईँसँग प्रमाण छ, तथ्य छ भने मात्रै भन्नुहोस्। हामी चाहन्छौँ जीवन र मृत्युसँग जुधिरहेका दिलबहादुरको सही सलामत पृथ्वीमा आगमन होस्, उनी बाँचुन्, उनले धेरै काम गर्नुपर्छ, उनको सुस्वास्थ्य दीर्घायुको कामना गर्छु। यदि आशंका गरे जस्तै दिलबहादुरको अवस्था भएको छ भने त्यसको जिम्मेवारी कसले लिने? स्वास्थ्यमा सुधार भयो भने होइन, खोइ तस्बिर स्वास्थ्यमा सुधार भएको भन्ने रविजीले जुन स्ट्याटस राख्नु भएको थियो आज कहाँ छ? उहाँ कहाँ हुनुहुन्छ? मेडिसिटीमा उपचार गर्न लाग्नु भएको छ, कसैलाई भेट्न दिइएको छैन। कारण के हो? रहस्यमा किन राखेको? र एउटा कुरा ख्याल गर्नुहोला, यो स्वाभाविक दुर्घटना हो कि कुनै आक्रमण हो, यो विषयमा पनि छानबिन गर्नुपर्छ। दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। आज भिडले फैसला गर्ने बेला आएको छ। अर्को कुरो, रविजीले जो निशा पेश गरेको भन्नुभएको छ, अदालतले 15 दिनभित्र निशा ल्याउनु भन्यो, उहाँले लानु भएको छैन। अब भिडले निर्णय गर्ने हो, कानुन त्यसोमा किचिनी हो, उहाँप्रति अतिरिक्त दयालु बन्ने हो, दोहोरो पासपोर्टको मुद्दै पेन्डिङमा जाने हो भने त मलाई केही पनि भन्नु छैन, किनभने अब अमेरिकन पावर चर्को छ नेपालमा। होइन भने चाहे ड्राइभरको कुरा गरौँ, चाहे यो निशाको कुरा गरौँ, यी सब कुरोमा कानुनी ढङ्गले सामाजिक ढङ्गले न्याय हुनुपर्छ।
ल हुन्छ, धन्यवाद। यो समय अनि संवादको लागि धेरै धेरै धन्यवाद। हामीसँग टाइम पनि त्यत्तिकै भएको टाइमको पाबन्दीको बावजुद तपाईँसँग सोध्ने धेरै कुराहरू थिए, तर आज यति नै राखौँ, अर्को एपिसोडमा हामी जोडिउँला।
ल, तपाईँहरू जस्तो प्रबुद्ध मिडियाकर्मी साथीहरूले अलिकति इन्टरभ्यूको क्रममा चर्काचर्की भयो होला, त्यसलाई माइन्ड नगर्नु होला। प्रबुद्ध पत्रकार मित्रहरूले समाजमा सही सूचना सम्प्रेषण गरेर सत्यको निम्ति अगाडि बढिदिनुहोस्, म यही भन्छु। Thank you so much, धन्यवाद।